Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिएर आराम गर्न सल्लाह दिएका छन्। प्रधानमन्त्री ओली स्वास्थ्य भएको अवस्थामा समेत मुलुकका लागि गर्नुपर्ने काम गर्न नसकेको उनको दावी छ। शनिबार राजधानीमा आयोजित कार्यक्रममा उनले भने, आराम गर्न दिने बेला भएको छ, आराम गर्न जे जे गर्नुपर्छ गर्नुहोस्। उनले सरकारको चर्को आलोचना समेत गरे। नेकपा नेतृत्वको सरकारले व्यापक भ्रष्टाचार गरेको, संवैधानिक अङ्गहरूमा राजनीतिकरण भएको, परराष्ट्र नीतिमा असन्तुलन भएको र जनतालाई करमाथि कर थुपारेको राणाको आरोप छ। राप्रपा र राप्रपा संयुक्तको एकतापछि राप्रपामा तीन अध्यक्षमध्ये एक राणाले राप्रपा संविधानप्रति प्रतिबद्ध रहेको र सबै पक्षलाई स्वीकार्य हुने साझा संस्थाको रूपमा राज संस्थासहित प्रजातन्त्रका लागि अगाडि बढेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। शनिबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटी लगत्तै नेता नेपाल प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन बालुवाटार पुगेका हुन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि 10 दिन अस्पतालमा बसेका प्रधानमन्त्री ओली शुक्रबार साँझ डिस्चार्ज भएका थिए। उनी अहिले बालुवाटारमै स्वास्थ्य लाभ गरिरहेका छन्। शनिबार दिउँसो बालुवाटार पुगेका नेता नेपालले पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै पूर्ण स्वास्थ्य लाभको कामना समेत गरेको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले जानकारी दिए। वरिष्ठ नेता नेपालले प्रधानमन्त्रीज्यूलाई भेटेर पूर्ण स्वास्थ्य लाभको शुभकामना दिनुभएको छ, रिजालले भने। उनले प्रधानमन्त्री र वरिष्ठ नेता नेपालबीच भएको अन्य कुराकानीबारे आफू जानकार नभएको बताएका छन्। अस्पतालका नेताहरूले भेटघाट गर्न नपाए पनि शुक्रबार डिस्चार्ज भएका प्रधानमन्त्रीसँग शुक्रबार नै आफ्नो सचिवालयका सदस्यहरूले भेटवार्ता गरेका हुन्।